राजयोग भाग 5। हामीले यसअगाडि राजयोगहरूको अध्ययन गर्ने क्रममा हामीले चारवटा एपिसोडमा विभिन्न राजयोगहरूको अध्ययन गर्यौँ। राजयोग भनेको खास गरी व्यक्तिलाई चाहिँ एकदमै चर्चित, एकदमै धनी, नेतृत्वदायी, कुनै कार्यालय प्रमुख अथवा कुनै संस्थाको प्रमुख, कम्पनी प्रमुख, नेता, मन्त्री, प्रधानमन्त्री, आयुक्त आदि यस अरूमाथि शासन जमाउन सक्ने खालको चाहिँ व्यक्तित्व निर्माण गर्ने योग। अब धेरै यस्ता योगहरू हुन्छन् जसले व्यक्तिलाई चाहिँ अरूमाथि शासन गर्न सक्ने क्षमता प्रदान गर्छ। अब आजको राजयोग हामीले सुरु गर्छौँ। गुरु र शुक्र अनि चन्द्रमा, यी तीन ग्रह मीन राशिमा, गुरु, शुक्र र चन्द्रमा मीन राशिमा छन् भने त्यो व्यक्ति राजा हुन्छ। उसको चाहिँ उसकी पत्नी र अनेक पुत्रहरू हुन्छन्। त्यसै गरी अर्को, जसको कुण्डलीमा पञ्चम भावमा गुरु र दशौंमा चन्द्रमा, पञ्चममा गुरु दशौं भावमा चन्द्रमा छन् भने त्यो राज्यवान हुन्छ, मतलब त्यो राज्यको उच्च पदस्थ हुन्छ। त्यो मान्छे बडा बुद्धिमान हुन्छ, तपस्वी हुन्छ र जितेन्द्रिय हुन्छ, तपस्वी र जितेन्द्रिय हुन्छ। त्यसै गरी अर्को सिंह राशिमा गुरु, सिंह राशिमा गुरु तुला, कर्कट, धनु र मकर राशिमा बाँकी सबै ग्रहहरू छन् भने सिंह राशिमा गुरु र तुला, कर्कट, धनु र मकर राशिमा बाँकी सबै ग्रहहरू छन् भने यो देश नै भोग्नेवाला, देश नै भोग्नेवाला राजा, मतलब त्यो राष्ट्रिय स्तरको चाहिँ नि नेता अथवा प्रशासक राष्ट्रिय स्तरको हुन्छ। त्यसै गरी अर्को तुला, धनु, मीन वा लग्न, राशिगत हिसाबले तुला, धनु, मीन र भावगत हिसाबमा लग्नमा यदि शनि स्थित छन् भने कुण्डलीमा तुला, धनु, मीन वा लग्नमा शनि छन् भने त्यो व्यक्ति राजाकै घरमा जन्मिने, मतलब कुनै एउटा ठुलै व्यक्तिको घरमा जन्म लिएको हुन्छ त्यो व्यक्तिले। तर लग्नमा वा तुला, धनु वा मीन राशिमा हुनु पर्यो र लग्नमा हुँदा पनि यिनै राशि अन्तर्गत हुनु। त्यसै गरी अर्को पञ्चममा बुध, पञ्चम भावमा बुध, कर्कटमा चन्द्रमा पञ्चम भावमा बुध, कर्कट राशिमा चन्द्रमा, नौ स्थानमा शुभ ग्रह, नौ स्थानमा शुभ ग्रह छन् भने राजयोग हुन्छ। त्यसै गरी अर्को मकर, कुम्भ, मीन, वृष र मिथुन अनि मेष।
गुरुजी, एकचोटि फेरि रिपिट गर्नु।
मकर, कुम्भ, मीन, मकर, कुम्भ, मीन, वृष, मिथुन र मेष मा सबै ग्रह छन् भने, सबै ग्रहहरू यिनै राशिमा छन् भने त्यो विख्यात राजा हुन्छ, विख्यात राजा हुन्छ। अर्को केन्द्रमा बुध, शुक्र, गुरु र शनि, केन्द्रमा बुध, शुक्र, गुरु र शनिसँग युक्त राहु, केन्द्रमा यी मध्ये कुनै ग्रहसँग भए हुन्छ। त्यो मानिस लक्ष्मी, आरोग्य र पुत्रमान आदि फलबाट युक्त हुन्छ। त्यसै गरी अर्को शुक्र, चन्द्रमा, गुरु र मङ्गल, शुक्र, चन्द्रमा, गुरु र मङ्गल यी चारवटै ग्रह शुक्र, चन्द्रमा, गुरु र मङ्गल यी चार ग्रह सूर्य र शनिसँग युक्त भएर, सूर्य वा शनिसँग है, यी चारवटा ग्रह सूर्य वा शनिसँग युक्त भएर चौथो भावमा छन् भने त्यो अवश्य नै राजा हुन्छ। त्यसै गरी अर्को अष्टम र व्यय भावमा क्रूर ग्रह, अष्टम र व्यय भावमा क्रूर ग्रह छ र बीचमा शुभ ग्रह अशुभ ग्रहसँग युति भएर बसेका छन् भने त्यो राजयोग हुन्छ।
अष्टम भावमा क्रूर ग्रह, बाह्रौँ भावमा क्रूर ग्रह र बिचमा शुभ अशुभ ग्रहहरू त्यहाँ युक्त छन्, बिचमा युक्त छन् भनेको बिचमा भएपछि भयो। अष्टमदेखि बाह्रौँको भित्र अरू बाँकी ग्रह छन् भनेदेखि त्यो चाहिँ नि राजयोग हुन्छ, त्यो महाराजा हुन्छ, त्यो राजा मात्रै होइन, त्यो महाराजा हुन्छ। लग्नमा शनि र चन्द्रमा, त्यसै गरी सूर्य र गुरु त्रिकोणमा र दशम भावमा मङ्गल छन् भने त्यो राजयोग हुन्छ। त्यो राजयोग हुन्छ। त्यसै गरी अर्को नौ घरमा सूर्य स्वगृही, नौ घरमा सूर्य स्वगृही भएर बसेका छन्। नौ घरमा सूर्य स्वगृही भएर बसेका छन् भने त्यसको भाइ बाँच्दैन, त्यसको भाइ बाँच्दैन। यदि कोही बाँच्यो भने त्यो राजा बराबरको हुन्छ, राजा तुल्यको हुन्छ बाँच्यो भने।
गुरुजी, यो भाइको ठाउँमा बहिनी पनि लागु हुन्छ?
भाइ नै हो, बहिनी हुँदैन यसमा। त्यसको चाहिँ भाइ बाँच्यो भनेदेखि राजा समानको हुन्छ। ल, हामीले 50वटा राजयोगको अध्ययन सम्पन्न गर्यौँ। राजयोग यो 50वटा तपाईँले याद गर्नुहोस् र यसको चाहिँ सिस्टम पनि बुझ्नुहोस्। यो 50वटा राजयोग तपाईँहरूले याद गर्दाखेरि अथवा यसलाई बुझ्दाखेरि तपाईँले बुझ्नुहुन्छ कि कस्तो चाहिँ नि सिचुएसनमा राजयोगको निर्माण हुँदो रहेछ भनेर है।